नियमावलीको कुन नियममा आपत्ति हो मान्य सदस्य?
म केही टाइम लिन्छु सभामुख महोदय।
मान्य सदस्यले जे विषयको लागि समय माग गर्नुभएको थियो त्यो विषयभन्दा धेरै फरक विषयमा प्रवेश गरिरहनु भएको छ र मान्य सदस्यले अझै समय मागिरहनु भएको छ।
आन्दोलन नो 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 सभामुख महोदय,
त्यसकारणले मान्य सदस्य बसौँ।
म एकछिन समय लिन्छु।
यहाँले आफ्नो जुन विषयलाई यहाँले समय माग्नु भएको छ त्यो विषयमा म समय दिँदाखेरि ती विषयहरू राखौँ, अहिले बसौँ।
भेरी गुड, जस्ट मिनट, एक मिनट सभामुख महोदय, म राखिहालेँ। सभामुख महोदय, अरू सरकारहरू, पहिलाका सरकारहरूले नीति बनाउँदै गर्ने र आउँदो सरकारले त्यसलाई पल्टाउँदै गऱ्यो भने नीतिगत निरन्तरतालाई मासिएको बुझिन्छ। त्यसले गर्दा राज्यप्रतिको विश्वसनीयता हुन्छ जनताको कम हुँदै जान्छ। त्यति मात्र होइन सभामुख महोदय, जनताको जो उत्तरदायित्व हुन्छ राज्यसँग त्यसमा पनि क्षय हुँदै जान्छ। त्यति मात्र होइन सभामुख महोदय, केही दिन पहिला नै मध्य प्रदेश एउटा ठुलो हिन्दू मुस्लिम या साम्प्रदायिक जो एउटा सद्भाव बिथोलिएको अवस्था थियो त्यसबाट बल्ल बल्ल बाहिर आउन सक्यो। यस्ता जो एउटा निर्णय हुन्छ सरकारको, फेरि समाजमा आक्रोश ल्याउन सक्छ, फेरि समाजमा नैराश्य ल्याउन सक्छ र अहिले त्यहाँ जनताहरू आन्दोलनरत छ। सभामुख महोदय, म यहाँलाई एउटा विनम्र अनुरोध गरौँ, आज सरकारको विरोधमा र जनताहरू त्यहाँका स्थानीय जनताको पक्षमा, आन्दोलनकारीहरूको पक्षमा, ढल्केबरमै ट्रमा सेन्टर हुनुपर्छ भन्ने पक्षमा म आज दिनभरि मौन धारण गरेर यो सभामा उठेर सरकारको जो एउटा गैर विकास या भनौँ विकासभन्दा टाढा गएर एउटा जो निर्णय भइरहेछ र त्यहाँ ट्रमा सेन्टर जो खारिज गर्नमा लागेको छ त्यसको विरोधमा म दिनभरि आज मौन भएर यस सभामा उठेर विरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूको सीमासँग सम्बन्धित विवादित आपत्तिजनक अभिव्यक्तिको बारेमा हामीले विरोध गर्दै आएका छौँ, त्यो यथावत छ। म आज धनुषा जिल्लामा केही महत्त्वपूर्ण एउटा विषय भएकोले त्यसको बारेमा यहाँ सामुने अलि बढी समय दिनुहुन्छ होला भनेर म अनुरोध गर्दै आफ्नो कुरा राख्न गइरहेका छौँ। धनुषा जिल्लाको क्षेत्र नम्बर 4 मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर, त्यहाँ डेडिकेटेड ट्रमा सेन्टर बनाउने भनेर सरकारले भनौँ विभिन्न सरकारले 2077 सालदेखि प्रक्रियाहरू सुरु गरेका थिए। इनफ्याक्ट यसरी भनौँ, एकचोटि बजेटमा 20 करोडसम्म पनि पैसा विनियोजन गरिएको थियो। त्यसपछि फेरि 2 करोडसम्म पनि पैसा रकम विनियोजन गरिएको थियो। जमिन विधिवत किसिमले प्रोक्योरमेन्ट अधिकरण गरिसकेको अवस्था छ। 4 बिघा जमिन ढल्केबरमा ट्रमा सेन्टरको लागि छुटाइसकेको छ। तर अस्तिको यो बजेटमा पनि, बजेट भाषणमा ढल्केबर भनेरै त तोकिएको थिएन, तर मध्य प्रदेशमा एउटा ट्रमा सेन्टर बनाइने भनेर प्रतिबद्धता जनाइएको छ। अस्ति माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ वक्तव्य राख्दा 2 दिन अगाडि 19 गते भनौँ, उहाँले ढल्केबरको नाउँ नभनेर कुनै अन्य ठाउँको नाउँ लिनुभएछ। अरू कुनै ठाउँमा ट्रमा सेन्टर बन्छ भने त्यसप्रति हाम्रो कुनै किसिमको विरोध छैन, तर यो ढल्केबरमा जो प्रस्तावित डेडिकेटेड ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो, सरकारसँग मेरो प्रश्न छ। त्यति मात्र होइन सभामुख महोदय, ट्रमा सेन्टर
नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य?